हेलो गाइज, फेरि पनि आज पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। आजको यो नयाँ भिडियो मार्फत चाहिँ तपाईहरुलाई चाहिँ मैले के जानकारी दिने भयो त भन्दाखेरि चाहिँ साइप्रसमा चाहिँ तपाईको चाहिँ वेल्डिङको र लेबरको र डेलिभरीको र सँगसँगै टेक्निसियनको काम कस्तो हुन्छ र यिनीहरूको तलब कति हुन्छ र प्रोसेसिङ टाइम कति हुन्छ भनेर चाहिँ म यो भिडियो मार्फत तपाईहरुलाई बताउने छु। अब जाउँ फटाफट भिडियोतर्फ। फर्स्टमा चाहिँ म तपाईहरुलाई टेक्निसियनको बारेमा बताउँदैछु। टेक्निसियनको काम के हो र कस्तो हुन्छ त साइप्रसमा भन्दाखेरि चाहिँ विशेष गरी टेक्निसियनको काम भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि एसी सम्बन्धी फिट गर्ने, एसी सम्बन्धी बिग्रेको कामहरू र प्लम्बरको कामलाई हेल्प गर्ने। कुनै बेला चाहिँ के हुन्छ, प्लम्बरको कामको मिसिनरी कामहरूमा चाहिँ इलेक्ट्रिसियनको काम जस्तै, इलेक्ट्रिसियन जस्तै त्यहाँ प्लगहरू सम्पूर्ण मिलाउनु पर्ने हुन्छ, टेक्निसियनको कामहरू हुन्छ। यो कामहरू चाहिँ एसी बनाउने, एसीको ठाउँहरू कुन ठाउँमा बिग्रेको एसी ठाउँहरू मिलाउने, तपाईँको यो वायरलेस तारहरूको तारहरू चाहिँ कहाँनिर टुटेको फुटेको त्योहरूलाई चाहिँ मेन्टेन गर्ने र त्यो सामानहरू फेर्ने, वासरुमकोहरू यो सामानको चिजहरूलाई चाहिँ केयरफुल गर्ने र हेरचाह गर्ने चाहिँ टेक्निसियनको काम हुन्छ। होटलमा आउँछ यो चिजको काम चाहिँ भनेदेखि यसको तलब चाहिँ मिनिमम चाहिँ 900 हुन्छ र 900 देखि 1100 सम्म चाहिँ साइप्रसमा पाउन सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ टेक्निसियन काममा आउँदै हुनुहुन्छ साइप्रसमा भनेदेखि। साइप्रसमा टेक्निसियनको चाहिँ होटलमा पर्नुभयो भने चाहिँ तपाईँले खानाको लागि पाउँछ भनेदेखि होटलमा रहेछ भने चाहिँ दुई टाइम नै खाने पाउँछ र यदि होटलमा होइन रहेछ भने चाहिँ तपाईँको एक टाइम मात्रै खाने पाउँछ कामको टाइममा मात्रै। र यसको स्यालेरी तपाईँहरूले बुझिहाल्नुभयो भनेदेखि यसको काम कस्तो हुन्छ र स्यालेरी कस्तो हुन्छ भन्ने चाहिँ यो रहेको थियो टेक्निसियनको काममा भनेदेखि टेक्निसियनमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ 2-3 महिना लाग्न सक्छ र यसको प्रोसेसिङ टाइम कति लाग्छ भन्ने कुरा पनि यो रहेको थियो भनेदेखि अब जाउँ अर्को कुरा। अब जाउँ विशेष गरी चाहिँ वेल्डिङको काम कस्तो हुन्छ र साइप्रसमा र यसको तलब के कति हुन्छ र प्रोसेसिङ टाइम कस्तो हुन्छ भन्नेतर्फ जाउँ। यो वेल्डिङको काममा चाहिँ तपाईँहरूले जुन नेपालमा चाहिँ जुन कुनै मेन पावरबाट चाहिँ जुनबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति टाइम लाग्न सक्छ यहाँ चाहिँ, किनकि वेल्डिङको चाहिँ धेरै मात्रामा चाहिँ डिमान्ड आउँदैन र भिजा पनि कम मात्रामा पाउँछ। र सो त्यही कारणले चाहिँ यदि तपाईँ कुनै पनि मेन पावरबाट चाहिँ वेल्डिङको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ के गर्नु होला भने चाहिँ वेट गर्नु होला, वेट गर्न सक्नुपर्छ, नआत्तिनु होला। र यसको काम चाहिँ वेल्डिङ भन्ने बित्तिकै त्यो एल्युमिनियम सम्बन्धीको काम हो, तपाईँले मजाले थाहा छ। र सो त्यही कारणले यदि वेल्डिङमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु होला, एकदम कुरेर र आफूसँग एकदम एक्सपिरियन्स भएर म यो काम गर्न सक्छु भनेर आउनु होला, किनकि यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ, अलिकति हार्डै काम हुन्छ। सो तपाईँहरूले बुझिहाल्नुभयो वेल्डिङको काम कस्तो हुन्छ साइप्रसमा र प्रोसेसिङ टाइम कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब यो मैले अघि नै भनिहालेँ, अलिकति कुर्नुपर्छ, टाइम लाग्छ भनेर। यसको चाहिँ जति पनि टाइम लाग्न सक्छ, भिजा नआइन्जेलसम्म तपाईँले वेट गर्नुपर्ने हुन्छ भनेदेखि यो कुरा चाहिँ वेल्डिङको प्रोसेसिङ टाइम र काम कस्तो हुन्छ साइप्रसमा भन्ने रहेको थियो भने यसको स्यालेरी चाहिँ तपाईँको डिपेन्ड कम्पनीमा हुन्छ, कुनैमा 1200 1300सम्म हुन्छ, त्यसमा प्लस खाने बस्नेको काट छ भनेदेखि कुनैमा चाहिँ 1100 1200 दिन्छ र 900 पनि दिन्छ र त्यसमै चाहिँ खाने बस्ने दिइरहेको हुन्छ र त्यो बाहेक हप्ताको छुट्टी एउटा दिइरहेको हुन्छ भनेदेखि यो कुरा चाहिँ मैले धेरै बोलिनँ, यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। काम कस्तो हुन्छ, हार्ड हुन्छ र स्यालेरी राम्रै हुन्छ र प्रोसेसिङ टाइम अलिकति लङ हुनसक्छ यो सम्बन्धी। अब जाउँ विशेष गरी चाहिँ साइप्रसमा चाहिँ लेबरको काम कस्तो हुन्छ र तलब कति हुन्छ र यसको प्रोसेसिङ टाइम कति लाग्छ भन्नेमा जाउँ। साइप्रसमा चाहिँ यदि लेबरमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ टाइम चाहिँ यदि त्यहाँ चाहिँ डिमान्ड आइरहेको रहेछ हो भने चाहिँ यो लेबरको काममा चाहिँ कस्तो हुन्छ भन्नेमा जाउँ। टाइम खासै लाग्दैन, प्रोसेस कति टाइम लाग्छ भन्नेमा चाहिँ 2 महिना जति लाग्छ। यदि यहाँबाट डिमान्ड गएको नै हो पक्का नै र त्यसमा तपाईँले यताको इम्प्लोयरसँग चाहिँ इन्टरभ्यू दिएको खण्डमा चाहिँ 2 महिनाभित्रमा तपाईँको भिजा आउँछ। यो चाहिँ प्रोसेसिङ टाइम हो भनेदेखि यसको काम कस्तो हुन्छ भन्नेमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ लेबरमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको कस्तो हुनसक्छ, रोडतिर मेन्टेनेन्सको कामहरू पर्न सक्छ र सँगसँगै बिल्डिङहरू घरहरू चाहिँ मेन्टेन त्यो भत्काएर तलहरू थप्ने हुन्छ, कुनै कुनै चाहिँ तलहरू चाहिँ भत्काएर फेरि पनि त्यसलाई चाहिँ घटाउने काम हुन्छ, कति चाहिँ पुरानो घरहरू हुन्छ र कुनै चाहिँ नयाँ घरहरू बनाउने ठाउँ हुन्छ, त्यो कामहरूमा चाहिँ तपाईँको पर्न सक्छ। कस्तो भने कन्स्ट्रक्सन वर्कर भनेर लेबर भनेर हाल्यो भने लेबर मात्रै भन्यो भने तपाईँको जुन लेबर पनि पर्न सक्छ, कुनै लोड अनलोड पनि पर्न सक्छ भनेदेखि चाहिँ डिपेन्ड तपाईँ कुन कम्पनीमा हाल्नु भएको छ, लोड अनलोडको लेबरमा पनि पर्न सक्नुहुन्छ, कन्स्ट्रक्सन वर्करकोमा सेक्सनमा पनि पर्न सक्छ भने चाहिँ यसको काम कस्तो रहेको छ भन्ने कुरा चाहिँ यो रहेको छ। अब तपाईँले बुझिहाल्नुभयो घर बनाउँदाखेरि हुने काम र एउटा लोड अनलोड गर्ने काम र अर्को भनेको चाहिँ तपाईँको ट्रान्सपोर्टेसन, ठुल्ठुलो सामानहरू चाहिँ कन्टेनरमा राखेर चाहिँ त्यहाँ तपाईँ चाहिँ हेल्पफुलको लागि उता के भन्छ फोर्कलिफ्ट दुनियाँ त्यो सामानहरू चाहिँ मिसिनरी चिजलाई चाहिँ तल राखिसकेपछि तपाईँले हेल्प गर्ने काम चाहिँ लेबरको काम हुन्छ। यो खालको कामहरू चाहिँ लेबरको भिजा हालेर ल्याउने हुन्छ भनेदेखि के कस्तो हुन्छ लेबरको काम भनेको यो रहेको छ भनेदेखि यो बाहेक अब यसको तलब कति हुन्छ भन्ने चाहिँ विशेष गरी त्यसमा जाउँ। त्यसको तलब चाहिँ तपाईँको मिनिमम चाहिँ 900देखि 1200 1300सम्म पर्न सक्छ भने कुनै कम्पनीले खाने बस्ने दिन्छ, कुनै कम्पनीले चाहिँ बस्ने मात्र दिन्छ भनेदेखि चाहिँ यो कुरा रहेको थियो। कति दिन्छ, खाने बस्ने कस्तो हुन्छ, तलब कति हुन्छ, लेबरमा काम कस्तो हुन्छ साइप्रसमा भनेको रहेको थियो भनेदेखि अब जाउँ विशेष गरी चाहिँ यो कुरामा चाहिँ तपाईँहरू डेलिभरीको काम कस्तो हुन्छ भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ अब कतिले भन्छ डेलिभरीको काम साइप्रसमा हुँदैन, डेलिभरीको काम पाउँदैन भन्छ र मैले पनि तपाईँलाई भनिरहेको छ। तर डेलिभरीको काममा डेलिभरीकै भिजा नपाए नि डेलिभरीको काम चाहिँ गर्न पाउँछ साइप्रसमा। डेलिभरीको भिजामा आउन नपाए नि डेलिभरीको काम गर्न पाउँछ भनेर यो कुरा चाहिँ 100% हो। यो कसरी पाउँछ भनेर चाहिँ यो भिडियो स्किप नगरिकन हेर्नु, अनि तपाईँलाई म क्लियरली भन्छु है। साइप्रसमा यदि तपाईँहरू डेलिभरीको काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू फर्स्टमा चाहिँ केमा आउनुपर्ने हुन्छ भनेदेखि स्टुडेन्ट भिसामा काम भिजा लगाएर तपाईँ स्टुडेन्टमा आउनुपर्ने हुन्छ र यो स्टुडेन्ट भिसामा आइसकेर तपाईँ स्टुडेन्टमा तपाईँले पढ्नलाई कलेजमा गएर बचेको एक्स्ट्रा टाइममा तपाईँ यहाँ आएको 2-3 महिना बितिसकेपछि चाहिँ कलेजले सम्पूर्ण प्रबन्ध मिलाउँछ र त्यो मिलाइसकेपछि चाहिँ तपाईँले आफूले काम खोजेर अथवा तपाईँहरू चाहिँ के भन्छ यो डेलिभरीको सेल, यो डेलिभरीको कम्पनीहरूसँग चाहिँ लिङ्क गरेर चाहिँ डेलिभरी सेयरिङ एप्सहरूमा चाहिँ जोइन भएर तपाईँले आफूले एउटा स्कुटरहरू साधनहरू लिएर अथवा साइकलबाट पनि हुन्छ, योबाट चाहिँ यो काम गर्न सकिन्छ र योबाट चाहिँ कुनैले 10%, कुनैले 5%, कुनैले 2% दिन्छ र यसरी चाहिँ डेलिभरीको काम साइप्रसमा गर्न सकिन्छ भने चाहिँ डेलिभरी साइप्रसमा डेलिभरीको काम पाउँछ कि पाउँदैन भन्ने कुरा र डेलिभरीको काम कस्तो हुन्छ भन्ने चाहिँ यो रहेको थियो। कस्तो हुन्छ भने डेलिभरी एप्सहरू हुन्छ, वालेट हुन्छ, दुनियाँ हुन्छ, त्यो एप्सहरूमा सेयरिङहरू, एप सेयरिङहरूमा चाहिँ तपाईँहरू चाहिँ जोइन भएर काम गर्न पाउनुहुन्छ र लिगल पनि छ। यदि स्टुडेन्टमा आउनु भएको छ भने स्टुडेन्ट बाहेक अरूले चाहिँ गर्न मिल्दैन। र यो कुरा चाहिँ साइप्रसमा डेलिभरीको काममा कसरी जाने अथवा डेलिभरीको काम कसरी गर्ने र डेलिभरीको काम कस्तो हुन्छ भन्ने रहेको थियो भने चाहिँ यसको तलब कति हुन्छ भन्नेमा चाहिँ यसमा चाहिँ प्रसङ्गमा चाहिँ यो चाहिँ फिक्स हुन्न, तर कमाइ चाहिँ धेरै राम्रो नै हुन्छ। यदि तपाईँ चाहिँ कारहरू यताउति लिएर लाइसेन्स लिएर अपडेट गरेर आफूले पनि राइड सेयरिङ पनि गर्न सक्नुहुन्छ, ड्राइभिङमा पनि आउन चाहनुहुन्छ भने यदि तपाईँ स्टुडेन्टमा उमेर तपाईँको अलिकति कम नै छ, स्टुडेन्टमा एप्लाई गर्न मिल्ने तपाईँको उमेर छ भने चाहिँ साइप्रसमा डेलिभरीको काम कस्तो हुन्छ र कसरी गर्ने र के गर्ने भन्ने कुरा यो रहेको थियो भने स्यालेरी चाहिँ तपाईँहरूको डेलिभरीको राइड सेयरमा चाहिँ तपाईँको टिपको आधारमा हुन्छ, तपाईँको पर्सनमा हुन्छ। सो त्यही कारणले स्यालेरी कति हुन्छ भन्ने फिक्सै हुन्न र मिनिमम तपाईँहरूले 1000 प्लस चाहिँ कमाउन सक्नुहुन्छ। यदि काम गर्न चाहिँ यहाँ चाहिँ पढेर तपाईँले 6 घन्टाभन्दा बढी चाहिँ टाइम दिन सक्छ भने मिनिमम 6 घन्टाको चाहिँ 1000 प्लस चाहिँ मजाले खाएर बसेर तपाईँले 1000 बचाउन सक्नुहुन्छ। यो कुरा चाहिँ साइप्रसमा डेलिभरीको काम कस्तो हुन्छ के हुन्छ भन्ने रहेको थियो भनेदेखि अब यो सम्पूर्ण भिडियो चाहिँ आजको लागि चाहिँ यति नै। तपाईँले बुझिहाल्नुभयो डेलिभरी, वेल्डिङ, त्यसपछि टेक्नोसेल यो सम्बन्धीको काम के कस्तो हुन्छ र तलब कति हुन्छ भन्ने रहेको थियो भनेदेखि अब यदि तपाईँहरू चाहिँ यो बाहेक अरू कुरा चाहिँ जानकारी लिन चाहनुहुन्छ, यो बाहेक अरू एक्स्ट्रा कुरा चाहिँ बुझ्न चाहनुहुन्छ भने यो माथि दिएको फेसबुक र यो फेसबुक पेज मार्फत जोइन हुनुहोला र यो मार्फत मेसेज गर्न सक्नुहुन्छ र दुईवटा फेसबुक पेज मार्फत चाहिँ तपाईँले चाहिँ नयाँ अझ तपाईँले चाहिएको जानकारी लिन सक्नुहुन्छ भनेदेखि। तर कस्तो हुन्छ भनेदेखि म पनि मेरो आफ्नो फ्यामिलीसँग पनि बोल्नुपर्ने र म कुरा गर्नुपर्ने हुन्छ र सँगसँगै मेरो काम पनि गर्नुपर्ने हुन्छ। अरूको ठाउँमा काम आफूले पनि 8-10 घन्टा चाहिँ टाइम दिनुपर्ने हुन्छ। सो त्यही कारणले तपाईँहरूको म्यासेज, रिप्लाई, फोन आएन भनेर चाहिँ अब तपाईँहरूले चाहिँ मेसेज डिलिट गर्ने, पुत्त गरिहाल्ने, जाने भन्दा नि अब तपाईँहरू रिसाउने भन्दा नि तपाईँहरू वेट गर्नु होला। अवश्य तपाईँहरूको रिप्लाई मैले दिनेछु। मेरो जुन जतिखेर टाइम हुन्छ त्यतिखेर तपाईँको फिडब्याक, तपाईँको रिप्लाई, तपाईँलाई हेल्प गर्नेछु, स्योरै गर्छ। सो मैले चाहिँ दुई चारजनाले चाहिँ उहाँहरूले चाहिँ मेसेज डिलिट गर्नुभयो, कसैले कसैले मेसेज छोडिराख्ने अनि वास्तै नगर्ने रहेछ यसले भन्ने योहरू मेसेजहरू आएको कारणले चाहिँ तपाईँहरूले के भन्छु भने तपाईँहरूले दिनुभएको कलको र भोइस मेसेजको र मेसेजको रिप्लाई 100% आउनेछ। यो भिडियो मार्फत चाहिँ म यो भन्न चाहन्छु। सो त्यही कारणले मेसेज छोडिराख्नु होला, मेरो पनि टाइम काम सकिएपछि म तपाईँलाई इन्फर्मेसन गर्नेछु भन्दै आजको भिडियोलाई चाहिँ यति नै। हस् त, धन्यवाद, जय नेपाल।